नमस्कार, कार्यक्रम सीएमसी स्वास्थ्य संवादबाट म सुनिल पराजुलीको। हेर्दै हुनुहुन्छ एकता, शान्ति र संस्कारको सम्वाहक कालिका एचडी टेलिभिजन। हामी हरेक हप्ता फरक रोग विशेषज्ञसँग कुराकानी गर्ने गर्दछौँ र आज हामीसँग कुराकानीमा हुनुहुन्छ चितवन मेडिकल कलेज सीएमसीमा कार्यरत बाल रोग विशेषज्ञ डाक्टर सिजन खरेल। उहाँसँग रहेर आज हामी निमोनिया र यसको जटिलता र यसको उपचार पद्धति यो बारेमा हामी कुराकानी गर्नेछौँ। डाक्टर साहब, यहाँलाई स्वागत छ कालिका एचडी टेलिभिजनमा।
धन्यवाद।
यो सुरुमा निमोनियाको कुरा गर्दाखेरि बालबालिकामा लाग्ने निमोनिया कतिको जटिल हुन्छ, यो बढी किन मृत्युको कारण भइरहेछ, यो बारेमा प्रश्न पारिदिनुहोस् न।
विशेष गरी निमोनिया भन्नाले चाहिँ अब सुरुमा हामीले निमोनिया के हो त्यसमा केही चर्चा गरौँ हैन। निमोनिया भनेको चाहिँ एक प्रकारको फोक्सोको इन्फेक्सन हो है। कुनै पनि कारणले हुनसक्छ, ब्याक्टेरियल कारणले, भाइरसहरूको कारणले, फङ्गसहरूको कारणले हुनसक्छ। अब यी कारणहरूले गर्दाखेरि चाहिँ निमोनियालाई विभिन्न जटिलता, जस्तै अब तपाईँले जुन जटिलताको कुरा गर्नुभयो, भाइरसले गर्दाखेरि अलिक कम जटिल हुने र ब्याक्टेरियाले गर्दा अलिक धेरै जटिल हुने हुन्छ। भनेपछि के कारणले गर्दाखेरि हो भन्ने कुरा हुन्छ। र त जस्तै अब यो मृत्यु हारको कुरामा चाहिँ के छ भन्दाखेरि जुन जब जब यो निमोनिया अथवा फोक्सोको इन्फेक्सन हुन्छ, सास नली, बच्चाको सास नली एकदम सानो हुन्छ, थोरै सास नली खुम्चिँदा पनि बच्चालाई धेरै लक्षणहरू आउने हुन्छ। त्यो लक्षण आउने कारणले गर्दाखेरि चाहिँ निमोनिया मृत्यु हारमा चाहिँ अलि धेरै नै इन्भल्भ भएको जस्तो देखिन्छ।
बच्चाहरूमा सुरुवाती लक्षण चाहिँ कस्तो देखाउँछ निमोनियाले?
निमोनियामा सुरुमा जब फोक्सोको इन्फेक्सन हुन्छ, अब यो फोक्सोको इन्फेक्सन चाहिँ कताबाट सर्यो भन्ने हुन्छ। विशेष गरी बच्चालाई चाहिँ भाइरस इन्फेक्सनहरू, भाइरसले गर्दा निमोनिया छ भने चाहिँ पहिलो केही दिन रुगाखोकी लाग्ने, त्यसपछि बिस्तारै ज्वरो आउने र ज्वरो आएपछि अनि बल्ल यो निमोनियाका लक्षणहरू आउने अथवा फोक्सोको इन्फेक्सन अथवा फोक्सोको सङ्क्रमण चाहिँ त्यसपछि सुरु हुने हुन्छ। यसका लक्षणहरू चाहिँ विशेष गरी बच्चाले लामो लामो सास फेर्ने, लामो लामो एक मिनटमा, अब एज अनुसार हुन्छ। अब जस्तै 1 वर्षभन्दा तलका बच्चाहरू छ भने बच्चाहरूले चाहिँ एक मिनटमा 60 चोटिभन्दा धेरै सास फेर्ने हुन्छ र त्योभन्दा माथिका बच्चाहरू छन् भने चाहिँ 50 चोटिभन्दा धेरै सास फेर्ने र 5 वर्षभन्दा पनि माथि छन् भने चाहिँ 40 चोटिभन्दा धेरै सास फेर्ने। भनेको मतलब पहिला हामीले हेर्न सक्ने भनेको लक्षण एउटै मात्र हो कि बच्चाले लामो लामो सास फेर्छ, ज्वरो आउँछ बच्चालाई पहिला, त्यसपछि केही दिन लगाएर यसरी लामो लामो सास फेर्ने, बच्चाहरू निलो हुने, कोखा हान्दै जाने, बच्चाले केही नखाने, भोमिटहरू गर्ने, यी लक्षणहरू चाहिँ निमोनियाका लक्षणहरू हो।
जस्तै तपाईँले भने जस्तै 5 वर्ष मुनिको बच्चाले त मलाई यस्तो भयो भनेर भन्न सक्दैन।
हजुर।
अभिभावकले चाहिँ कसरी सचेत भएर कुन अवस्थामा भए पुगेपछि चाहिँ बच्चालाई हस्पिटल लिएर आउने?
अभिभावकले चाहिँ अब सुरुमा अब फेरि अर्को हाम्रो गाउँघरमा के प्रचलन छ भन्दाखेरि चाहिँ निमोनिया सबै हामीले फोक्सोको सङ्क्रमणलाई चाहिँ निमोनिया भन्छौँ। त्यही भएर हामीले सुरुमै यसलाई चाहिँ डिफाइन गरिसकेछौँ, सुरुमै यसको चाहिँ हामीले भनिसकेछौँ कि फोक्सोको सङ्क्रमण सधैँ हुँदैन। बच्चाको सास नली थोरै नाक जाम भयो भने लामो लामो सास लिने हुन्छ बच्चाले, थोरै उसलाई रुगाखोकी लागेछ भने पनि लामो लामो सास लिने हुन्छ। यी सबै लक्षणहरूले गर्दा लामो लामो सास लिने हुन्छ। सङ्क्रमणै छ भन्नको लागि चाहिँ लामो लामो सास सँगसँगै कोखा हान्ने, बच्चा निलो हुँदै जाने, यी लक्षणहरू भयो भने मात्र हामीले निमोनिया भन्नुपर्ने हुन्छ। अब यो निमोनिया छ कि छैन त, नाक मात्र बन्द हो कि घाँटी मात्र सुन्निएको हो कि भनेर चाहिँ एकचोटि डक्टरहरूसँग नै परामर्श लिनुपर्ने जरुरी हुन्छ। किनभने सामान्यतया बाहिरतिर चाहिँ के हुन्छ भने ल बच्चालाई निमोनिया भयो भन्ने औषधि सुरु गरिहाल्ने, यो पनि प्रचलन छ है। तर त्यो सधैँ चाहिँ यो लक्षण आउने साथै निमोनिया भन्ने चाहिँ हुँदैन। फोक्सोको सङ्क्रमण नै भन्नको लागि चाहिँ एउटा निर्दिष्ट डक्टरले नै यो चाहिँ फोक्सोको सङ्क्रमण हो है भनेपछि मात्र अनि हामीले अगाडि बढ्नुपर्ने हुन्छ त्यसको उपचार।
जस्तै कतिपय अभिभावकहरू त घरमा नै उपचार गरेर बस्दिनुहुन्छ होइन, आफूले के जानेछ त्यही अनुसारले। यसले चाहिँ सुरुवातमा नदेखिएर पछि चाहिँ कस्तो जटिलता निम्त्याउन सक्छ?
सुरुवातमा चाहिँ अब त्यो चाहिँ अब मैले तपाईँलाई फेरि एकचोटि क्लियर गर्दाखेरि एउटा चाहिँ फेरि अगाडि बढे जाउँ चाहिँ भाइरल इन्फेक्सन हुँदा केही गरी भाइरसको सङ्क्रमण भयो भने 2-4 दिन चाहिँ रुगाखोकी लाग्ने हुन्छ। पहिला 2-4 दिन रुगाखोकी लागिसकेपछि ज्वरो पनि एकदम पहिलो चरणमा ज्वरो पनि एकदम धेरै आउने, पहिलो 24 देखि 48 घन्टामा ज्वरो एकदम धेरै आउने, 103 104 सम्म ज्वरो आउने र बिस्तारै ज्वरोहरू कम हुँदै जाने हुन्छ। त्योभन्दा अगाडि ज्वरो आउनुभन्दा अगाडि पहिला 3-4 दिनको रुगाखोकी हुनु पर्यो। 3-4 दिनको रुगाखोकी, त्यसपछि ज्वरो र त्यसपछि रुगा मतलब लामो लामो सास फेर्ने, यो चाहिँ भाइरल निमोनिया।
निमोनियाको लक्षण हो। अब ब्याक्टेरिया जुन ब्याक्टेरियाको निमोनिया चाहिँ अलिक घातक हुन्छ। भाइरल निमोनिया चाहिँ सास नली खुम्चिने सामान्य साधारण समस्या मात्र हुन्छ भने ब्याक्टेरिया जब कीटाणु ब्याक्टेरिया भन्ने कीटाणुले चाहिँ सङ्क्रमण गर्छ तब यसरी रुगाखोकीहरू नलाग्ने र ज्वरो पनि अलि लामो समयसम्म रहने र निमोनिया पनि अलि लामो समयसम्म रहने हुन्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यी लक्षणहरूले गर्दाखेरि तपाईँहरूले अब घरमै राख्दाखेरि चाहिँ पहिला रुगाखोकी लागेर आएको छ बच्चालाई, त हामी आफ्नै आमा बुवालाई पनि रुगाखोकी लाग्यो, सपोज आमा बुवालाई रुगाखोकी लाग्यो भने बच्चालाई पनि त्यो रुगाखोकी सर्न सक्छ। त्यही रुगाखोकी लाग्यो, हाई ग्रेड ज्वरो आयो र अलिअलि निमोनिया छ भने त्यस्तो घरमै उपचार गर्दा पनि हुन्छ, डराउनु पर्ने हुँदैन। तर जब हामीले अघि सुरुमा भनेको जस्तो डेन्जर साइन, लामो लामो सास लिने, कोखा हान्ने, निलो हुने, यी लक्षणहरू आउन थाल्यो ज्वरोसँगै भने चाहिँ तुरुन्तै हस्पिटल नै ल्याउनु पर्ने हुन्छ। र यो जति छिटो ल्याउनुहुन्छ त्यति नै त्यसको चाहिँ हामीले चाहिँ उपचार प्रारम्भ गर्न सक्छौँ, त्यही अनुसार नै छिटो निर्मूल गराउन सकिन्छ।
भाइरलबाट हो कि ब्याक्टेरियाबाट हो छुट्याएर उपचार गर्नु पर्यो।
छुट्याएर गर्नुपर्ने। हजुर
पहिला स्वास्थ्य चौकीतिर जाने, मेडिकलमा गएर चाहिँ अनावश्यक औषधि, झोलाभरि औषधि बोकेर आउनुहुन्छ होला नि कतिपय अभिभावक त होइन?
हजुर, हो, हजुर, हो, अनावश्यक हो, हजुर, हो, कति धेरै जस्तो अभिभावक गर्नुहुन्छ। किनभने अब कस्तो हुन्छ भने एउटा यो मौसम परिवर्तन गर्ने हुने बेलामा चाहिँ भाइरलको सङ्क्रमणहरू धेरै हुन्छ। यो मौसम परिवर्तन यसरी भाइरल सङ्क्रमण हुँदाखेरि चाहिँ के गर्नुहुन्छ त भन्दा हामी चाहिँ धेरै जस्तो हाम्रो अभिभावकहरू चाहिँ केमा कन्सर्न हुनुहुन्छ भने ज्वरोमा कन्सर्न हुनुहुन्छ। उहाँहरू ज्वरो आएपछि चाहिँ ल अब चाहिँ अलिक खराब भयो, अघि हामीले भन्यौँ रुगाखोकी बिस्तारै ज्वरोमा परिणत हुन्छ र लामो सास फेर्नेमा सुरु हुन्छ। अब हामी चाहिँ त्यो ज्वरोको स्टेजमै के गर्छौँ, ल अब धेरै हामीलाई ज्वरो आयो, आजको भोलि नै हामीलाई ज्वरो ठिक गर्नु पऱ्यो भनेर हामी यत्रतत्र जान्छौँ। र के हुन्छ भने भाइरल इन्फेक्सनमा एन्टिबायोटिक खायो भने दुईवटा घाटा हुन्छ। एउटा त त्यो इन्फेक्सन आफै ठिक हुँदैन, एन्टिबायोटिकले त्यो भाइरसलाई मार्नै सक्दैन, आफै शरीरबाट, भाइरस भनेको आफ्नै शरीरबाट पग्लेर जानुपर्ने कुरा हो। र त्यो समयसम्म केही गरी निमोनिया गऱ्यो भने हस्पिटल गएर हामीले चाहिँ त्यो निमोनियाको लागि चाहिँ स्पेसिफिक थेरापी जस्तै अक्सिजन थेरापीहरू हुन्छ, नेबुलाइजेसनहरू हुन्छ, यो गरेर मात्र गर्ने। एन्टिबायोटिक खाएर ठिक गरौँला भनेर चाहिँ त्यसले चाहिँ एउटा एन्टिबायोटिक रेजिस्टेन्स हुने चान्स हुन्छ, त्यसले पनि हानि गर्ने भयो। अर्को चाहिँ तपाईँको त्यो जुन एन्टिबायोटिक खाइरहेछ त्यसले त्यो रोगलाई पनि केही गर्दैन। त्यतिखेर जतिखेर एन्टिबायोटिक खाइरहेछ त्यतिखेर पनि हानि भइरहेछ र भोलि पर्सि गएर साँच्चीकै ब्याक्टेरियल इन्फेक्सन हुँदा पनि त्यो एन्टिबायोटिकले रेजिस्टेन्स गर्ने गर्छ। त्यो भएको कारणले दुई तरिकाको चाहिँ हार्म हुने हुन्छ एन्टिबायोटिक यसरी यत्रतत्र गएर मेडिसिन खाँदाखेरि। त्यही भएर एकचोटि फिभर आएर बच्चालाई लामो लामो सास भइरहेछ, कोखा हानिरहेछ बच्चाले, निलो भइरहेछ भने तुरुन्त गएर डक्टरमा देखाएर उहाँहरूले चाहिँ ल निमोनिया छ कि छैन त त्यही अनुसार नै उपचार अगाडि बढाउनुहुन्छ। र निमोनिया छैन भने ज्वरोलाई मात्र कन्ट्रोल गरे पुग्छ, निमोनिया छ भने त्यही अनुसार निमोनियाको उपचार गर्नु।
जस्तै हाम्रो समाजमा के पनि देखिन्छ भने रुवाखोकी ज्वरो आइसकेपछि यो सामान्य हो, बढ्ने उमेरमा देखिन्छ भन्ने त्यो धारणा छ। यो चाहिँ कतिको घातक हुनसक्छ?
हजुर, अब सामान्य रुगाखोकी अब यस्तो हेर्नुहोस्, स्कुल पढ्ने उमेरको भन्नुभयो, विशेष गरी यो निमोनिया जुन भाइरल निमोनिया अथवा भाइरल रुगाखोकी छ यो चाहिँ स्कुल जाने बच्चाहरूलाई नै हुन्छ। किनभने यो विशेष गरी सर्ने भनेको चाहिँ सिँगानहरूबाट हो र स्कुल जाने बच्चाहरू चाहिँ अलिकति हाइजेनिक हुँदैनन् होइन, उनीहरू चाहिँ खेल्ने क्रममा साथीभाइहरूसँग रमाइलो गर्ने क्रममा यो सिँगानहरू चाहिँ हातबाट आदान प्रदान हुने र भाइरसहरू एकाअर्कामा सरिराख्ने हुन्छ। हो, यस्तो मौसम परिवर्तित हुने बेलामा सामान्य रुगाखोकी त नर्मल नै भइहाल्यो होइन, सबै बच्चाहरूलाई यसरी एकअर्कामा एक आपसमा रुगाखोकीहरू सर्नु स्वाभाविक हो। तर त्यो रुगाखोकी कहिलेकाहीँ चाहिँ कुनै कुनै अब सबै बच्चालाई रुगाखोकी नै भएर ठिक हुन्छ भन्ने छैन। कहिलेकाहीँ त्यो माथिको रुगाखोकी भनेको सामान्य भए माथिको इन्फेक्सन हो, त्यो माथिको इन्फेक्सन जब फोक्सोमा पुग्छ कुनै कुनै बच्चाहरू अलिक दुर्बल हुने होइन, कुनै कुनै चाहिँ त्यसरी नै जेनेटिकली इम्पेयर्ड हुने हुन्छन्, त्यस्तो बच्चाहरूलाई चाहिँ कुनै कुनै बच्चाहरूलाई त्यो माथिको इन्फेक्सन फोक्सोसम्म पनि पुग्ने हुन्छ। त्यस्तो बेलामा चाहिँ बल्ल हामीले निमोनिया भनेर उपचार गर्ने हो। सामान्य रुगाखोकीलाई चाहिँ निमोनिया भन्न मिलिँदैन।
यो निमोनिया चाहिँ मौसम अनुसार चाहिँ बढी देखिने हुन्छ हुँदैन?
हजुर, मौसम अनुसार चाहिँ भाइरल निमोनियाहरू बढी देखिने हुन्छ मौसम अनुसार, र ब्याक्टेरियल निमोनियाको चाहिँ कुनै मौसम भन्ने हुँदैन। कुनै पनि बेलामा एउटा ससेप्टिबल अथवा एउटा कुनै कमजोर बच्चा छ जुनले चाहिँ जसको चाहिँ रोग प्रतिरोधात्मक क्षमता कम छ, त्यस्तो बेलामा चाहिँ ब्याक्टेरियल इन्फेक्सन जुनै बच्चालाई पनि हुनसक्छ भने भाइरल इन्फेक्सन चाहिँ यसरी मौसम परिवर्तन हुने क्रममा चाहिँ यो बढ्दै जाने कुरा हुन्छ।
जस्तै तपाईँले अघि भने जस्ता लक्षणहरू बच्चामा देखियो, चिकित्सकको सल्लाह बिना एन्टिबायोटिक बाहिरै प्रयोग गरिरहेछ भने त्यसलाई चाहिँ त्यसको असर के हुन्छ खास?
हजुर बाई। हजुर, त्यसको असर चाहिँ अब पहिला त अब भाइरल इन्फेक्सन छ भने त त्यसलाई छुने नै भएन, भनेपछि एन्टिबायोटिकका साइड इफेक्ट मात्र पाउने भयो बच्चाले। अब जस्तै तपाईँ मानिलिउँ एउटा बच्चा छ, उसलाई चाहिँ भाइरल इन्फेक्सन छ अथवा भाइरल निमोनिया छ अथवा इन्फेक्सन नै भनौँ, रुगाखोकी भनौँ, त्यसमा एन्टिबायोटिक खायो भने त्यो एन्टिबायोटिकको साइड इफेक्ट मात्र बच्चालाई पाउने भयो, किनभने त्यो एन्टिबायोटिकले त्यो भइरहेको भाइरल इन्फेक्सनलाई कामै गर्दैन। भाइरस भनेको आफै शरीरबाट पग्लेर जाने र आगामी दिनमा त्यो जुन एन्टिबायोटिक खाछ त्यो साँच्चीकै ब्याक्टेरियल इन्फेक्सन अथवा साँच्चीकै एउटा कीटाणुले इन्फेक्सन गरेको बेलामा त्यो एन्टिबायोटिकले अब काम गर्न छोड्छ, रेजिस्टेन्स हुन्छ शरीरसँग। भनेपछि अहिले पनि तत्काल पनि त्यो एन्टिबायोटिक खाँदाखेरि हानि गर्ने भयो, साइड इफेक्ट हुने भयो र भोलिका दिनमा पनि त्यसले नछुने भयो। भनेपछि यी दुईवटा साइड इफेक्ट चाहिँ अलिकति घातक हुन्छ भन्ने कुरा हो। त्यही भएर तपाईँहरूले देख्नुभयो होला बच्चाहरूलाई चाहिँ के अचेल हाम्रो नेपाली समाजमा चाहिँ के भइरहेछ त भन्दाखेरि एन्टिबायोटिकहरू रेजिस्टेन्स आइरहेछ, सामान्य एन्टिबायोटिकहरूले कामै नगर्ने, एकदम सामान्य इन्फेक्सनमा पनि ठुला ठुला एन्टिबायोटिकहरू ग्रेड बढाउँदै जानुपर्ने कारण पनि यही नै हो।
भनेपछि रुगा खोकीबाटै बच्न थालियो भने निमोनियाबाट पनि बच्न सकियो।
हजुर हजुर, निमोनियाबाट पनि बच्न सकियो होइन। पहिला रुगाखोकी हामीले पहिला त रुगाखोकीलाई सामान्य सिम्टोमेटिक ट्रिटमेन्ट भन्छ, जस्तै नाक बन्द भयो नाक खोल्ने उपायहरू गर्नु पर्यो, खोकी लागिरहेछ खोकीका उपायहरू गर्नु पर्यो, घरायसी उपाय पनि गर्न सकियो। अब त्यो अलि धेरै नै छ, घरायसी उपायमा कन्ट्रोल भएन भने डक्टरको सहायतामा त्यसलाई कन्ट्रोल चाहिँ गर्नुपर्ने हुन्छ।
सबै खालका निमोनियाहरू खतरायुक्त हुन्छन् भन्ने त्यो निमोनिया डराउने पनि चलन छ कि निमोनिया भन्ने बित्तिकै यसको जटिल र कम चाहिँ कसरी छुट्याइन्छ हामीले खास?
हजुर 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 हजुर। अब हजुरको यही प्रोग्रामबाट मैले अर्को पनि कुरा थप्न चाहेँ कि निमोनिया भनिसकेपछि हाम्रो समाजमा अलिकति एक प्रकारको ठुलै रोगको हामी चाहिँ यसलाई हामीले लिइरहेको हुन्छौँ। अब निमोनिया भन्नाले अघि हामीले सुरुमै भन्यौँ फोक्सोको सङ्क्रमण हो नि त। फोक्सोमा गएको सङ्क्रमण भइसकेपछि चाहिँ फोक्सोको वरिपरि पानीहरू जम्ने, पिपहरू जम्ने चाहिँ हुनसक्छ है। यो विशेष गरी भाइरल भन्दा पनि ब्याक्टेरियल इन्फेक्सनमा चाहिँ अलिक धेरै हुन्छ, फोक्सोको वरिपरि पिप जम्ने, पानी जम्ने, त्यसले गर्दाखेरि घातक अलि धेरै नै हुन्छ। अब त्यसको समयमा उपचार भएन भने फोक्सो थिचिँदै जाने, बिस्तारै फोक्सोभित्रको कुराहरू कुहिँदै जाने र त्यसले गर्दाखेरि भोलि दीर्घकालीन समस्याहरू पनि गर्ने चाहिँ हुन्छ है।
जस्तै एउटा कुरा चाहिँ मैले के सुनेको थिएँ भने अब कतिको यसमा वैज्ञानिक तथ्य छ, बच्चा बेलामा निमोनिया देखियो भने त्यसको असर पछि पनि देखिन सक्छ, पछि निमोनिया हुनसक्छ है भन्ने कुराहरू चाहिँ।
हजुर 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 हो, यही यो पार्ट चाहिँ मैले तपाईँलाई क्लियर गर्न खोजेँ कि हाम्रो समाजमा त्यही नै छ। एकचोटि निमोनिया भइसकेको छ, अब के गरी हामीले आमा बुवालाई सोध्यौँ भने बच्चालाई के भएको, रुगाखोकी लागेको छ भनेर आउनुहुन्छ आमा बुवाहरू। अनि के भएको भन्दा बच्चालाई डाक्टर साहब मेरो बच्चालाई चाहिँ सानोमा निमोनिया थियो, अहिले पनि रुगाखोकी लाग्यो, ज्वरो लाग्यो, अब निमोनिया भइसक्यो, उपचार गरिदिनुहोस् भन्दै आउनुहुन्छ। एकचोटि निमोनिया भइसकेपछि त्यो बच्चालाई सानो बच्चामा सानो बेलामा निमोनिया छ भने अरू नर्मल बच्चालाई जति प्रतिशत निमोनिया हुने चान्स छ उसलाई पनि त्यति नै हो। एकचोटि निमोनिया भइसकेपछि सधैँ अब निमोनिया भइरहेको छ भन्ने चाहिँ हुँदै हुँदैन है। यो चाहिँ हाम्रो समाजको अलिकति गलत धारणा हो भन्नुपर्छ है त, यसलाई गलत धारणा हो। निमोनिया अब कुनै कुनै बच्चालाई 100मा एकजनाको बच्चालाई चाहिँ कहिलेकाहीँ उसको रोग प्रतिरोधात्मक क्षमता नै कम हुने, उसलाई इम्युनोडिफिसियन्सी भन्छौँ हामी मेडिकल्ली। इम्युनोडिफिसियन्सी भनेको उसको एउटा जेनेटिक बिल्डअप हो जसले चाहिँ रोग प्रतिरोधात्मक कुनै पनि कीटाणुहरूसँग रोग लड्नै सक्दैन। त्यस्तो बेलामा चाहिँ एकचोटि निमोनिया भयो भने बार बार निमोनिया हुन सक्ने चान्स चाहिँ हुन्छ। तर सामान्य यस्तो जुन हामीले अहिले डिस्कस गरिरहेको निमोनिया छ, भाइरल निमोनिया, सामान्य ब्याक्टेरियल निमोनियाहरू, यो चाहिँ एकचोटि भएपछि अब सधैँ भइरहेको छ भन्ने चाहिँ छैन है त।
यसको रोकथामको लागि चाहिँ कस्ता उपायहरू अपनाउने त?
यस्तो रोकथामको लागि चाहिँ पहिलो रोकथाम भनेको चाहिँ हामीले हाइजिनको कन्ट्रोल गर्नुपर्ने हुन्छ, जुन सामान्य बालबालिकाहरूमा पनि कमै हुन्छ होइन। भनेपछि अब अहिले हामीले भन्यौँ यस्तोहरू चाहिँ सिँगानबाट सर्ने, खोकीबाट सर्ने कुराहरू हुन्छ। भनेपछि जस्तै हामीले मास्कहरूको प्रयोग गर्ने होइन, अहिले ह्यान्ड सेनिटाइजेसनहरू गर्ने अथवा ह्यान्ड वासिङहरू गर्ने, यी टेक्निकहरूले चाहिँ केही हदसम्ममा कम गरिन्छ, जुन चाहिँ बच्चाको पपुलेसनमा अलिक कम हुन्छ होइन। उनीहरू अलिकति सेनिटाइजमा अलिकति त्यति धेरै चाहिँ पोख्त हुँदैनन्। त्यसै गरी अब खेल्ने क्रममा बच्चाहरू चाहिँ रमाउने क्रममा चाहिँ यसरी आदान प्रदान भयो भने इन्फेक्सनहरू सर्ने हुन्छ। अब सरिसकेपछि चाहिँ हामीले के गर्न सकिन्छ भने पहिलो चाहिँ प्रारम्भिक चाहिँ उसको लक्षणहरू हेर्ने, जस्तै अघि हामीले भन्यौँ रुगाहरू कसरी सर्छ, रुगा, ज्वरो अनि खोकी भनेपछि जो 3-4 दिनको रुगा, ज्वरो, अनि त्यसपछि बल्ल लामो लामो सास फेर्ने भने भाइरल होइन, एकैचोटि ज्वरो आइरहेछ र एकैचोटि लामो लामो सास फेरिरहेछ भने ब्याक्टेरियल। भनेपछि यसरी अनुमान गरेर कुन उसको अवस्था कस्तो छ त, लामो लामो सास फेरिरहेको छ कि छैन, निलो भएको छ कि छैन, कोखा हानेको छ कि छैन, एकदम उल्टी गरिरहेको छ कि छैन, बच्चाले केही खान नमान्ने, लथरक्क परे, कन्फ्युज स्टेट अथवा लेथार्जिक स्टेट भन्छ है। यो भएको बेलामा चाहिँ, यो भएको कन्डिसनमा चाहिँ हामीले तुरन्तै अस्पताल जानुपर्ने र त्योभन्दा अगाडिको फेजमा चाहिँ हामीले घरमै घरायसी उपायहरू जस्तै बाफहरू लिन सकिन्छ है। हो, यी समस्या, यी मतलब यी उपायहरूले चाहिँ हामीले घरमै पनि यसलाई चाहिँ प्रारम्भिक उपचार चाहिँ गर्न सक्छौँ।
यो बाफको कुरा गर्नु हो नि तपाईँले, जस्तै रुवाखोकी लाग्दा अहिले पनि हामीले बाफ लिने प्रचलन छ, सानो बच्चा होस् अथवा ठुलो सबै लिइन्छ। यसलाई चाहिँ कसरी लिने हैन, दिनमा कति पटक लिने, कति मिनटसम्म लिने?
हजुर, अब बाफ भन्नेले दुईटा कुरा छ हेर्नुहोस् है। एउटा चाहिँ सामान्य नुन पानीको बाफ हुन्छ है। नुन पानीको बाफको काम चाहिँ के हो त भन्दाखेरि सास नलीमा जति पनि सुकेर बसेका सिँगानका पर्दाहरू छन् त्यसलाई चाहिँ पखालेर सास नलीलाई सफा गर्ने काम हो एउटा नुन पानीको। अर्को भनेको चाहिँ हाम्रो औषधिकै प्रयोग रूपमा चाहिँ हामीले बाफ पनि प्रयोग गर्छौँ। अब विशेष गरी हामी मेडिकल वेमा अथवा हस्पिटलमा चाहिँ के गर्छौँ त भने धेरै जस्तो चाहिँ हामी नुन पानीको बाफ दिएर हुन्छौँ, जसले गर्दा सास क्लियर भयो। तर बिरामीले चाहिँ कसरी बुझ्नुहुन्छ भने त्यो पनि औषधि हो र त्योलाई पनि के हुन्छ मिसयुज भइरहेको छ। त्यो जुन औषधि छ, जुन हामीले आस्थालिन भन्छौँ अथवा बुढीकट भन्छौँ, नेबुलाइज गरिदिने, बाफ लगाउने, त्यो पनि मिसयुज भइरहेको छ। र हामीले कतिपय यो पनि भेटिरहेको हुन्छौँ कि आमा बुवाले चाहिँ डाक्टर साहब उसलाई त अलिकति गाह्रो भयो भने हामी त बाफ लगाइदिइहाल्छौँ, घरमै किनेर राख्नुहुन्छ आजकल है, घरमै किनेर बाफ राख्नुहुन्छ ल बिना डक्टरको प्रिस्क्रिप्सन, डक्टरको सहयोग बिना नै उहाँहरू बाफ लगाइदिने गर्नुहुन्छ, जुन कुरा एकदम गलत हो। अब त्यो बाफ लगाउने कुरा भनेको चाहिँ विशेष गरी भनेको चाहिँ नुन पानीको बाफ हो, जसले चाहिँ सफा गर्ने है। अब एउटा चाहिँ नेबुलाइजरबाट हामीले नुन पानीको बाफ दिन सकिन्छ। अलि ठुलो बच्चा छ, जस्तै 5 वर्षभन्दा माथिको बच्चा छ भने चाहिँ हामीले घरमै पनि तातो पानीमा चाहिँ नुन पानी हालेर त्यसरी बाफ लिन सक्छौँ। अब त्यसमा के हुन्छ भने अलिकति सानो बच्चामा चाहिँ पोल्ने डरहरू हुन्छ है। अब त्यसमा चाहिँ तपाईँले भने जस्तो कसरी लिन सकिन्छ त भन्दा आमा पनि सँगै लिने, आमा पनि बसिरहेछ, बाबु पनि लिएर बसिरहेछ र उसले जब बाफ लिन्छ सँगै लिन्छ। आमालाई पोल्यो भने आमा निस्किन्छ, त्यस्तै गरी बच्चालाई पोल्न डरबाट हामी बचाउन सकिन्छ। त्यसरी आमासँगै आफ्नो काखमा राखेर बाफ लिन सकिन्छ एउटा चाहिँ घरमा। अब त्यो पनि छैन भन्यो भने चाहिँ हामीले मेसिनबाटै पनि नुन पानीको चाहिँ गर्न सकिन्छ, तर त्यो मेसिनमा चाहिँ औषधिहरू चाहिँ हाल्नु भएन। आस्थालिन बुढीकटहरू चाहिँ डक्टरको प्रिस्क्रिप्सन बिना नगरेकै राम्रो।
जस्तै यो निमोनिया देखिँदै गर्दाखेरि पोषणयुक्त खानेकुरा र यो निमोनिया लाग्ने सम्भावना चाहिँ कतिको हुन्छ यसमा चाहिँ खास?
निमोनिया अब जस्तै तपाईँको निमोनिया पोषण कुराले चाहिँ अघि हामीले भनेको जस्तो पोषणको कुरा चाहिँ के हो त भन्दाखेरि रोग प्रतिरोधात्मक क्षमतालाई एकदम हेल्प गर्छ।
रोग प्रतिरोधात्मक
जस्तै बच्चाहरू एकदम दुर्बल छ, जसमा चाहिँ अलिकति कुपोषणका बच्चाहरू छन् भने चाहिँ उनीहरूसँग रोगसँग लड्ने क्षमताहरू हुँदैन। अब भाइरल इन्फेक्सनलाई चाहिँ त्यति धेरै गर्दैन, किनभने भाइरल इन्फेक्सन चाहिँ विशेष गरी अलिकति सिँगानहरूबाट नै सर्ने हो। तर अलिक डिप ब्याक्टेरियल इन्फेक्सनहरू, अलिक जटिल निमोनियाहरू चाहिँ विशेष गरी यस्तो कुपोषण भएको र पोषणयुक्त कम भएको बच्चाहरूलाई चाहिँ धेरै लाग्ने गर्छ र पोषणले पनि केही हदसम्ममा चाहिँ यसलाई रोक्ने काम चाहिँ गर्छ।
अहिले त निमोनियाको सुई पनि आएको छ हैन?
हजुर।
यो चाहिँ खास कति वर्ष उमेरकोलाई कसरी लगाइन्छ, के छ यसको?
निमोनियाको सुई, हजुर, अब यो पनि एकदम इम्पोर्टेन्ट कुरा हो है। निमोनियाको सुई भन्नाले चाहिँ एउटा भाइरसको सुई हो, इन्फ्लुएन्जा भन्ने भाइरसको सुई पाउँछ है। अब पहिला निमोनियाको सुई त जन्मेदेखि हामीले जबसम्म 9 महिनासम्म खोप लाउँछौँ त्यसमै हाम्रो विशेष गरी निमोनियाको सुईहरू सबै ब्याक्टेरिया जन्य कुराहरूलाई त्यसमै पाइसकेका हुन्छौँ हामीले। अब कुरा छ भाइरसको है। अब यो भाइरसको सुई चाहिँ के छ त भन्दाखेरि भाइरसको सुई चाहिँ इन्फ्लुएन्जा भन्ने भाइरसको मात्र हो, अरू धेरै भाइरसले पनि निमोनिया गर्छ, जस्तै para influenza, respiratory syncytial virus भनिन्छ, एडिनो भाइरस भनिन्छ, अरू भाइरसले पनि निमोनिया गर्ने हुन्छ, तर सुई चाहिँ इन्फ्लुएन्जाको मात्र छ। अब इन्फ्लुएन्जाको मात्र किन सुई बनेको त भन्दाखेरि त्यसको सुई बनाउन चाहिँ सजिलो छ र त्यसलाई चाहिँ प्रयोग गर्न पनि सजिलो छ। अब यो इन्फ्लुएन्जाको सुई चाहिँ जतिखेर लगाएर पनि हुँदैन, यो चाहिँ विशेष गरी दुईवटा सिजनमा लगाउने। युजली नेपालमा चाहिँ दसैँ सुरु हुनुभन्दा अगाडि असारमा, भदौ असोजमा एकचोटि र फागुन चैतमा एकचोटि, यो दुईटामा चाहिँ हामीले लगाउन सकिन्छ।
कारण किन
यो चाहिँ यो भनेको चाहिँ इन्फ्लुएन्जाको त्यो स्ट्रेनहरू हुन्छ है, विभिन्न स्ट्रेनहरू हुन्छ र नयाँ नयाँ इन्फ्लुएन्जाको भ्याक्सिनहरू। अब जस्तै मानिलिउँ यो सिजन, अहिलेको सिजन चाहिँ सकियो, ठ्याक्क अब यो मनसुन सिजन सकिएपछि भदौ असोजमा चाहिँ नयाँ सिजन सुरु हुन्छ। भनेपछि अब आउने भाइरसहरू चाहिँ उनीहरूले त्यो अब बनिरहेका भाइरसहरूको चाहिँ स्ट्रेन निकालेर नयाँ भ्याक्सिन निकाल्छन्, जसले गर्दा अब बनिसकेको भाइरसले चाहिँ फेरि इन्फेक्सन नहोस् भनेर चाहिँ नयाँ नयाँ स्ट्रेनको आधारमा चाहिँ यो टाइममा लगायो भने चाहिँ अलिकति निमोनिया कम हुने हुन्छ। अब फेरि अर्को प्रश्न पनि छ कि यो निमोनियाको भ्याक्सिन लगाएपछि के 100% नै निमोनिया हुँदैन त? होइन, यसले जम्मा 50 देखि 60% निमोनियालाई मात्र रोक्छ, जुन चाहिँ इन्फ्लुएन्जाले मात्र भएको, अरू भाइरसले भएकोमा रोक्ने चान्सै छैन। इन्फ्लुएन्जालाई मात्र रोक्छ, जुन चाहिँ जम्मा 50 देखि 60%लाई।
जस्तै यो निमोनियाको कुरा गर्दाखेरि डक्टरकोमा, चिकित्सककोमा अथवा तपाईँहरूकोमा चाहिँ के ढिलो गरी आएको र उसलाई चाहिँ उपचारमा एकदमै गर्न अप्ठ्यारो भएको केही अनुभव छ त्यस्तो भने पनि?
हजुर, अब त्यस्तो चाहिँ हामीसँग आइपुग्दा चाहिँ धेरै नै अनुभवहरू छ। जस्तै अघि हामीले भने जस्तो यत्रतत्र एन्टिबायोटिकहरूको प्रयोग होइन, जसले गर्दाखेरि चाहिँ सामान्य ब्याक्टेरियल इन्फेक्सन पनि जटिल भएर आउने। अब यस्तो जटिलतामा चाहिँ यस्तोसम्म आइसकेका बिरामीहरू आउनुहुन्छ हामी कहाँ कि एकदम अचेत अवस्थामा, शरीरमा अक्सिजनको परिमाणै छैन, मुटुका चालहरू एकदम गडबड भइसकेको, जम्मै फोक्सोभित्र पिपहरू जमेको, फोक्सोको वरिपरि सबै पानीहरूले फोक्सो थिचेर बसेको। यस्तो बेलामा हामीले तुरुन्तै फोक्सोबाट पाइप, फोक्सोमा चाहिँ पाइप राखेर त्यो पानीहरू निकाल्ने, पिपहरू निकाल्न परेको अवस्था पनि छ। बच्चालाई आउने साथै इन्टुबेट गर्नुपर्ने अथवा भेन्टिलेटरमा राखेर उपचार गरेर त्यो सबै ठिक भएपछि भेन्टिलेटरबाट निकालेर डिस्चार्ज गरेको पनि धेरै रेकर्डहरू छ। भनेपछि एकदम जटिलताको कुराहरू, जटिल एकदम निमोनियाहरूलाई पनि हामीले चाहिँ धेरैभन्दा धेरै जटिल निमोनियाहरूलाई चाहिँ हामीले उपचार गरेर पठायौँ।
जस्तै यो निमोनिया परीक्षणको लागि चाहिँ के के आवश्यक पर्छ अनि हाम्रो यहाँ सिएमसीको प्रविधिहरू, निमोनिया रोगमा चाहिँ यहाँका भूमिकाहरू के के छन्, यो प्रश्न पार्दैछु।
हजुर, हामीले चाहिँ अब निमोनिया भनिसकेपछि सुरुमा हामी कहाँ आउँदाखेरि निमोनियाको अब सुरुमै चाहिँ हामीले सुरुमा कसरी थाहा पाउने हो त भन्दा त्यो अघिको हामीले भनेको लक्षणहरूबाट नै स्टार्ट गर्छौँ हामी। यसलाई चाहिँ हिस्ट्री, प्रपर हिस्ट्री, एउटा बच्चाको चाहिँ उसको कसरी सुरु भयो, ज्वरोका प्याटर्नहरू कस्तो छन्, सासका गतिहरू कस्तो छन्, यो सबै कुरा हामी पहिला हेर्छौँ। त्यसपछि बिस्तारै हामी एक्सरे गर्छौँ पहिला, फोक्सोमा कतै सङ्क्रमणहरू छ कि भनेर। त्यसपछि रगतका पारामिटरहरू हुन्छन्, जस्तै सिआरपीहरू हुन्छ, सिआरपी एकदम बढेको छ कि छैन, सेतो रगतहरू बढेको छैन। सेतो रगतको काम भनेको चाहिँ हाम्रो शरीरमा कीटाणुहरूसँग जुझ्ने काम हो। भनेपछि सेतो रगत धेरै बढ्नु भनेको शरीर चाहिँ कीटाणुहरूसँग जुधिरहेछ भन्ने देख्नु हो। भनेपछि यसरी सेतो रगतको परिमाण बढेको छ कि छैन, सिआरपीको परिमाण बढेको छ कि छैन, एक्सरे छ कि छैन। र हामी अलिक जटिल खालको कन्डिसनमा चाहिँ छातीको भिडियो एक्सरे गर्ने।
यसमा मैले एउटा प्रश्न के जोड्न चाहेँ भने कुन अवस्थामा पुग्दासम्म बिरामीलाई चाहिँ उपचार गराउन सकिन्छ भन्ने आशा हुन्छ र कुन अवस्थामा पुग्दा चाहिँ अब सकियो है आशा, अब सकिन्न बचाउन भन्ने खालको हुन्छ त्यो?
अब यस्तोमा चाहिँ के हुन्छ भन्दाखेरि निमोनिया मात्र छ, फोक्सोमा मात्र सङ्क्रमण छ। अब कस्तो हुन्छ भने एउटा जब कीटाणुले फोक्सोमा मात्र सङ्क्रमण गर्छ, त्यो कीटाणुहरू फोक्सोमा मात्र नबसेर अरू अर्ग्यानमा पनि जाने, जस्तै मुटुलाई पनि छुने, किडनी छुने र विशेष गरी बच्चाहरूको दिमागको पर्दाहरू चाहिँ त्यति डेभलप भइसकेको हुँदैन र दिमागभित्र पनि इन्फेक्सन छिर्ने हुन्छ। अब यसरी सबै अर्ग्यान ड्यामेज भयो, मल्टी अर्ग्यान डिसफङ्सन सिन्ड्रोम MODS भन्छौँ हामी। एउटा प्राथमिक समस्या चाहिँ फोक्सोमा छ, त्यो समस्या चाहिँ बिस्तारै फैलिँदै गएर मुटु, टाउको, किडनीसम्म छोइसकेको छ भने चाहिँ अब चाहिँ अलिकति गाह्रो हुने र विशेष गरी त्यस्ता बच्चाहरू पनि अब यसरी नै हुन्छ भनेर चाहिँ भन्न सकिँदैन कि सबैलाई चाहिँ 100% अब कुनै त्यस्तो मल्टी अर्ग्यान डिसफङ्सन सिन्ड्रोममा आयो बच्चा र हामीले चाहिँ अब हामी बचाउन सक्दैनौँ भन्ने चाहिँ हुँदैन। तर हेर्दै जानुपर्ने हुन्छ अब त्यसले कतिको असर गरेछ त अर्ग्यानहरूलाई, विभिन्न हाम्रो अरू अरू अर्गनहरूलाई कति, जस्तै दिमागमा कति असर गरेछ, मुटुमा कति असर गरेछ, किडनीमा कति असर गरेछ, यो असरहरू हेरेर हामी क्यालकुलेट गर्छौँ र त्यो क्यालकुलेटको आधारमा चाहिँ हामी अब कतिको उसको मोर्टालिटी अथवा उसको बाँच्ने नबाँच्ने चान्स कतिको छ भनेर हेर्छौँ।
यो निमोनियाको उपचारमा सिएमसीको भूमिका।
हजुर, त्यसमा चाहिँ अब हामीले चाहिँ अब त्यसपछि हामी बिस्तारै हामीसँग चाहिँ हाम्रो आइसियुको पेडियाट्रिक आइसियु भन्छौँ हामी, आइसियु केयर, हाम्रो आइसियु केयरमा गर्छौँ हामी यो सबै कुराहरू है। अनि हामी चाहिँ भिडियो एक्सरे छ हाम्रो, मुटुकै भित्र हामी फोक्सोभित्रै भिडियो एक्सरे गरेर पानी जमेको छ कि छैन, एकदम सूक्ष्म तरिकाले एकदम पानी जमेको छ भने भिडियो एक्सरे गाइडेड हामी एकदम त्यो पानीलाई अथवा फोक्सोलाई चाहिँ फोक्सोबाट पानी अथवा पिपलाई चाहिँ निकाल्ने कोसिस गर्छौँ। र सिटी स्क्यान हामीसँग चाहिँ त्योभन्दा नि माथिका पद्धतिहरू जस्तै सिटी स्क्यानहरू छ, जसले चाहिँ अझ सूक्ष्म तरिकाले चाहिँ हाम्रो साना साना थोकाहरू, पानीका थोकाहरूलाई पनि, एमाउन्टहरूलाई पनि यति छ है भनेर चाहिँ हामी गर्ने गर्छौँ। त्यसपछि अब हामीसँग आइसियु केयर, अब यसमा चाहिँ निमोनियामा चाहिँ विशेष भनेको केयर चाहिने हो। आइसियु केयर कस्तो छ, अब इन्टुबेसन गर्ने मतलब बच्चालाई भेन्टिलेटरमा राखेछौँ। अब भेन्टिलेटरबाट राखिसकेपछि उसलाई निकाल्न कतिको गाह्रो हुन्छ भन्ने कुराहरू हुन्छ है, यो समय कतिको भन्ने कुरा हुन्छ। भनेपछि यसमा एकदम टोटल एउटा आइसियु केयरको प्रपर भूमिका रहन्छ र हामीसँग त्यो आइसियु केयर चाहिँ एकदम राम्रो अवस्थामा छ, जसले गर्दाखेरि हामीले धेरैभन्दा धेरै बच्चाहरूलाई चाहिँ यस्तो मृत्युको मुखबाट अथवा एमओडिएसबाट पनि हामीले ब्याक गराउन चाहिँ सफल भएको छ।
अन्तिममा डाक्टर साहब, आज हामीले चाहिँ बालबालिकामा देखिने निमोनियाको कुरा गऱ्यौँ। अब अन्तिममा चाहिँ यो अभिभावकहरूलाई चाहिँ तपाईँको सुझाव के छ? जस्तै कुन बेलामा चाहिँ हस्पिटल आउने, कुन बेला घरमा उपचार गर्ने, सुझावसहित अन्तिममा छोटकरीमा राखिदिनुहोस्।
अभिभावकहरूलाई मेरो सुझाव चाहिँ के छ भन्दाखेरि हामी लक्षणसँग डराएर हुन्छौँ र त्यसको फाइदा चाहिँ विभिन्न अरू जस्तै यत्रतत्र तपाईँहरू गएर जुन औषधि खानुहुन्छ, जो कुनै परामर्श बिना औषधि खानुहुन्छ, त्यो चाहिँ गर्नु भएन तपाईँहरूले। र त्यस सँगसँगै चाहिँ के गर्नु पर्यो त भन्दाखेरि लक्षणलाई मात्र उपचार। हामी ज्वरो आयो आत्तिन्छौँ र त्यो ज्वरो आएपछि होइन सबै इन्फेक्सनमा ज्वरो आउँछ भन्ने हामी थाहा पाउनुपर्ने हुन्छ र ज्वरोको मात्र उपचार गरेर हामी बस्न सक्छौँ। र जबसम्म बच्चाहरूले लामो लामो सास फेर्दैन, कोखा हान्दैन, निलो हुँदैन, बच्चा लथरक्क पर्ने हुँदैन, तबसम्म चाहिँ हामीले घरमै उपचार चाहिँ गर्न सक्ने हुन्छौँ है। अब त्यसमा हरेक रुगाखोकीलाई चाहिँ एन्टिबायोटिकै दिनुपर्छ भन्ने छैन। हामीले 3 देखि 5 दिनसम्म घरमै अब्जर्भ गर्न सक्छौँ। त्यो बिचमा कहिलेकाहीँ 2 दिनमै चाहिँ गाह्रो, अघि मैले भनेको जस्तो डेन्जर साइन आयो भने त तुरुन्तै ल्याउनु पर्यो, होइन भने चाहिँ हामीले रुगाखोकी र ज्वरोलाई चाहिँ 3 देखि 5 दिनसम्म घरमै अब्जर्भ गर्नुपर्ने हुन्छ, जबसम्म यस्ता लक्षणहरू आउँदैनन्। ती लक्षण कुनै पनि बेलामा आयो भने चाहिँ तुरुन्त हामी कहाँ आउनुपर्ने र हामीले त्यसपछि चाहिँ उपचार सुरु गर्नुपर्छ।
हुन्छ, समय र कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हामीसँग कुराकानीमा हुनुहुन्थ्यो चितवन मेडिकल कलेज सिएमसीमा कार्यरत बाल रोग विशेषज्ञ डाक्टर सिजन खरेल। उहाँसँग रहेर हामीले बालबालिकामा देखिने निमोनिया, यसको जटिलता र उपचार विधिबारे कुराकानी गरेका छौँ। पक्कै पनि यो भिडियो तपाईँहरूको लागि पनि उपयोगी हुनेछ भन्ने आशासहित क्यामेराम्यान सुनिल कुमार श्रेष्ठ र म सुनिल पराजुली बिदा हुन्छौँ। नमस्कार।